खुवाउँदाखेरि अब निक्लियो होइन यो गाईको, अब यो गाईले त फेरि पनि खान सक्छ नि त।
हजुर। हजुर, खान्छ।
अबदेखि के गर्ने त अब तपाईँले भन्नु त? घाँस दिँदाखेरि अथवा परालहरू भनौँ न, घाँस त तपाईँले छानिहाल्नुहुन्छ हरियो घाँस दिँदाखेरि, परालहरू तपाईँले दाना दिँदा के गर्नुपर्ने भयो अरे?
अब हजुर, घाँस। त्यही म्याग्नेट नै घुमाउनु पर्ने भएन, उसमा राखेर, ओके, ड्रममा भुसा पानी राखेर त्यसमा तर्काएर ल्याउने।
पानी। हो, त्यसमा चाहिँ सर्र के गर्नुपर्ने भयो? म्याग्नेट।
म्याग्नेट।
म्याग्नेट छ होइन तपाईँसँग?
म्याग्नेट छ।
हो, अब किन भनेपछि अब आज निकाल्यौँ हामीले, अहिले फेरि हेर्छौँ पनि।
हजुर।
अब निकालिसके पछाडि ल निक्ल्यो भनेर भोलिबाट तपाईँले ढुक्क भएर पनि भएन।
भएन।
अब भोलिबाट चाहिँ अब निक्लिसके पछाडि यो भित्र फेरि नपसोस् भन्नको लागि के गर्ने भन्दाखेरि चाहिँ भुसा पनि अब तपाईँले दिने दाना पनि मजाले तपाईँले जुन भिजाउनुहुन्छ, भिजाइसकेपछि त्यसलाई चाहिँ नितार्छौँ नि, त्यति बेला चाहिँ के गर्नु पर्यो?
एउटा म्याग्नेट। हजुर। हजुर।
म्याग्नेट सरर घुमाइदिनु पर्यो, चुम्बक घुमाइदिनु पर्यो। त्यसले गर्दा फलामहरू सबै के हुने भयो? त्यसमा टाँसिने भयो।
हजुर।
अब यिनीहरूले डाइरेक्ट खाइदिन्छ नि, सिधै यिनीहरूले त निल्ने काम गर्छ नि त
होइन, त्यो त थाहा छ, थाहा भएकै कुरा हो।
है, निल्छ नि त होइन, छान्दैन त्यसरी,
अहिले यो पनि त्यत्तिकै निल्छ यिनीहरूले।
त्यतिकै निल्छ। ल त्यो गरौँ है त। ल।